कोट सेतो जाँगे गलबन्दीलाई फेरि मुसमुसा चुल्ठो छोपी तरुनीलाई हेरी बसेकी छिन् कान्छी नानी नयाँ लुगा फेरि।
Yes video, welcome back to my new channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। नयाँ दिन नयाँ ब्लग स्वागत छ मेरो युट्युब च्यानलमा। त्यही छ, आज चाहिँ म धेरै दिनपछि ब्लगमा आएको छु। अनि अब धेरै दिन भन्दा नि धेरै दिनपछि आएको छु, किनकि मेरो इक्जामको कारणले बर्थडे पनि भ्लग त गरेको थिएँ, हाले छैन, त्यहाँ चाहिँ हाले छैन। भिडियो थोरै भयो भने चाहिँ म हालिदिन्छु है, छोटो क्लिप चाहिँ म हालिदिन्छु। त्यतिखेर चाहिँ सार्थक आएको थियो, सार्थक आएको थियो कि बर्थडेमा, मेसिन लगाएको क्या, त्यही भएर। अनि सार्थक आएको थियो, अनि हामी चाहिँ बाहिर गयौँ, खाना साना खायौँ। अनि त्यो क्लिप चाहिँ म यहीँ हालिदिन्छु, अहिले पछि कनेक्ट गरिदिन्छु यहीँ। अनि त्यही हो। अनि इक्जाम नि भ्याइयो, इक्जाम भ्याएको 2 दिन भयो, म चाहिँ घरमै बसिरहेको। आज चाहिँ कोही छैनन् गाइज घरमा। अनि हेर्न सक्नुहुन्छ यहाँ पहिला मेरो साइकल हुन्थ्यो भने अहिले बहिनीको र बहिनीको साइकल, बहिनीको स्कुटी छ गाइज। मेरो साइकल चाहिँ के हो भन्दाखेरि चाहिँ अब होइन, मेरो साइकल चाहिँ त्यो अब मेरो साइकल त्यहाँ पसलमा लगाएर छोडिदिएको, नयाँ साइकल ल्याउने हो, पसलमै छ के नयाँ साइकल। अनि त्यो बिक्री गरेँ कि गाइस, अस्ति भर्खर फेरि ह्यान्डल के अरे उस ह्यान्डल पटक्क भएको छ, ब्रेकिङ पटक्क भएको छ, मैले के हाल्ने, मेरो दोष छैन, आफै भएको छ। अनि मैले त्यहीँ छोडिदिएँ पसलमा, अब नयाँ साइकल किन्ने हो। अब आउँदैछ उताबाट, अब साइकल कम्पनीबाट आउँदैछ, अहिले नि कम्पनीहरू खासै चलेको छैन नि त, त्यही भएर आउँदैछ। हेर्न सक्नुहुन्छ मेरो लुक्स कस्तो दामी लाग्यो, विषयमा टक्क पारामा कट काटेको गाइस। अनि अब चाहिँ हामी चाहिँ लुगा सुकाउन जानुपर्ने हुन्छ। अनि लुगा चाहिँ यहीँ छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी उठाउँछौँ, सुकाउन जान्छौँ। अनि त्यसपछि चाहिँ एकछिन बस्छौँ, रेस्ट गर्छौँ, त्यहाँपछि फेरि भेटौँ है।
यो चाहिँ मेरो बर्थडेको दिन हो, सार्थक यहाँ बसिरह। अनि म चाहिँ बर्थडेको दिनको भिडियो यहीँ क्याप्चर हालिदिएको है साथीहरू, हेर्नु है।
चाहिँ काका भतिजमा आएर नि चिकन खाएर भ्यायौँ। अझ हामी ढेँडो खाँदैछौँ। सार्थक यहाँ छ, के कस्तो लाग्यो त? के कस्तो लाग्यो मजा? भोलि साइन्सको टेस्ट डर लाग्यो? यहाँ सक्नुहुन्छ होटल चाहिँ यो। प्लिज हजुर चाहिँ यहाँ चाहिँ टुर गर्न सक्नुहुन्छ गैँडाकोट 4 काका भतिज रेस्टुरेन्ट एस ब्रो। उता चाहिँ रोड भइहाल्यो। अनि त्यही हो, अहिले हामी चाहिँ ढेँडो खाएको बनाउँछौँ है त। खाँदैछौँ यहाँ
दिदीमा
घिउ खाँदै सार्थक पनि। बाबा कस्तो लाग्यो?
ल
हामी चाहिँ ढेँडो खाँदैछौँ, इन्टरनेसनल खाना, नेसनल खाना।
सानो त्यो स्पाइडर छ है, स्पाइडर मात्रै होइन, डगीको के के पनि छ त्यहाँ त।
कस्तो लाग्यो?
डगी आउँछ नि त्यहाँ त, कुकुरे डगी चिची खानलाई।
ल बाई।
अनि राजा चाहिँ खै त?
उह, आउँदै हुनुहुन्छ।
सो गाइज, मैले चाहिँ भात खाना नि खाजा नि खाइसकेँ। खाजामा स्याउ, अनार, खरबुजा खाएँ। अझै बस्नुपर्ने हो। म चाहिँ मिनी कुलर लाउँदै बसिरहेको छु। यो चाहिँ चिसो हावा फालिरह, यो चाहिँ पङ्खा भइहाल्यो होइन। अनि चितवन गैँडाकोटको गर्मी हेर्नुहुन्छ भने गैँडाकोटको मान्छेले हेर्नुहुन्छ भने हजुरलाई थाहा नै छ। अब कतै बाहिरबाट हेर्नुभएको छ भने म हजुरलाई देखाइदिन्छु है। हजुर बाहिर निस्किनै सक्नुहुन्न, सिधा कुरा। बाहिरमा चरो मुसो एउटा हिँडेको छैनन् कि बाहिरमा। चितवन गर्मी यस्तो गर्मी हो गाइस, जब जमिनमा कराइराखेर तेल बसाल्यो भने त्यो अन्डा अम्लेट बनायो भने सक्छ जस्तो हेर्दा नि गर्मी। हेर्नुहोस् त कच्चरको घाम छ, देख्न। चितवनको गर्मी लाट्टै गर्मी हो, अझै त्यही माथि यस्तो गर्मी छ नि। कुलर लाएर बसेको म त, मिनी कुलर, नत्र त बस्नै सकिन्न। यो पङ्खा किन लगाएको भन्दा किनकि मलाई धेरै गर्मी टाउकोमा हुन्छ, टाउकोमा चाहिँ चाहिरह। यो पङ्खा लानु कोठा पुरै तातो हावा फाल्छ क्या, त्यही भएर नलाएको। अनि त्यही हो, भोलि चर्को घाम लाग्यो।
साँझ पर्नलाई हावाहुरी चल्यो। ए बास त ढलिसक्यो क्या हो। आमा यस्तो सिर्र हावा चल्यो। अनि त्यही हो फेरि उडाउँछ क्या हो छाना। दिउँसभरि यति चर्को घाम लाग्यो तर साँझ पर्न थालेपछि हेर्नुहोस् त घामै ला हावाहुरी पनि चल्यो। यस्तो ठुलो हावाहुरी चल्यो उडाउँछ जस्तो। यहाँकोहरू कहाँ बाइकको यस्तोको छाना कराइरह। हरेक घरमा म पहिला प्र्याङ्क गर्न गइरहेको छु यस्तो खतरा बहिनी प्र्याङ्क गर्दैछु गाइस होइन। अब चाहिँ बहिनीबाट जानुपर्ने हुन्छ। बहिनी चाहिँ उता बसेर म चाहिँ देखाइदिन्छु हजुरहरूलाई। उता बसिरहेको थिएँ अनि म चाहिँ त्यसलाई चाहिँ यस्तो प्र्याङ्क गर्छु। म कहाँ हुँ? सो गाइस खतरै प्र्याङ्क भयो गाइस। देख्नुभयो बहिनी एकचोटि त हात्ती यसले पानी लिएर पुरै खनाइदिए। अरे तिमीलाई रियल प्र्याङ्क जस्तो लाग्थ्यो? रियल प्र्याङ्क जस्तो लाग्थ्यो? आमा खत्रै गरिदिन्थेँ म। पानी छापेर उठेन त उठ्नेवाला थिइनँ म। रियल जस्तो लाग्थ्यो। आमा थ्यात अब यस्तो प्र्याङ्क मैले आज लाएर होइन नत्र मैले यस्तो दामी गर्नु भनेर गएको थिएँ। ल गाइज, अनि आजको प्र्याङ्क चाहिँ के कस्तो लाग्यो? धेरै मिनटको भएन, जम्मा 1-2 मिनटको भयो, 1 मिनटको भयो। अनि फेरि फेरि यस्तै यस्तै प्र्याङ्क भिडियो लाउनलाई मलाई मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल प्र्याङ्क गरिदिएँ अनि त्यही बेला पनि प्र्याङ्क गरिदिएँ। त्यही यस्तै भिडियो भोलि नै आउँदैछ प्र्याङ्क, भोलिभन्दा भोलि नै आउँदैछ एउटा यस्तो दामी प्र्याङ्क, हजुरहरूले गेस गर्न सक्नुहुन्न। अनि त्यो प्र्याङ्क चाहिँ म लिएरै हाल्छु, भोलि नै आउँछु मेरो ब्लगमा। मेरो भोलि 6 कि 5 बजेको बिचमा आउँछ। यस्तो दामी प्र्याङ्क आउँदैछ गाइस, यस्तो दामी प्र्याङ्क, हजुर सबै छ्याङ्ग पर्नुहुन्छ। अनि त्यही हो, अब चाहिँ हामी हाँस लाग्छ यार, मैले कुरै नभन, मैले हजुरहरूलाई यस्तो हँसाउँछु नि त्यो प्र्याङ्कमा। अनि त्यो भिडियो, मेरो भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब र लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला। Bye guys, thank you for watching. Bye guys, see you next vlog. Bye guys.